नेपाली काँग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनले खोजेको परिवर्तन अहिले काँग्रेसभित्र रहेको बताएका छन्। नेपाली काँग्रेस रूपन्देहीले बिहिबार भैरवामा आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 पार्टी सदस्य भेटघाट कार्यक्रममा बोल्दै शर्माले जेनजीको भावना बुझ्दै र आन्दोलनको मर्मलाई आत्मसात गर्दै काँग्रेसका नेता तथा कार्यकर्ताहरू सुध्रिएको बताए। जेनजी आन्दोलनको मर्म र भावना अनुरूप नेपाली काँग्रेसमा आएको परिवर्तनका कारण प्रतिनिधि सभा निर्वाचनका लागि 165 वटै निर्वाचन क्षेत्रमा काँग्रेसले आफ्नै उम्मेद्वार उठाएको उनको भनाइ थियो। कसैसँग साँठगाँठ नगरी नेपाली काँग्रेस निर्वाचनको लडाईँमा होमिएको र निर्वाचन आचार संहिताको पूर्ण पालना पनि गरेको उनले बताए। आचार संहिताको उल्लङ्घन गरेको बारेमा निर्वाचन आयोगले विभिन्न पार्टी र उम्मेद्वारलाई पत्र काटेको अवस्थामा अहिलेसम्म काँग्रेसका उम्मेद्वारलाई पत्र नकाटिनु नै नेपाली काँग्रेसमा आएको परिवर्तनको प्रमाण भएको उनले बताए। उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबाट सबैभन्दा ठूलो र पहिलो दलको रूपमा नेपाली काँग्रेस आउने दावी गरेका छन्। देशका विभिन्न स्थानमा गरिएको स्थलगत भ्रमण र प्राप्त सूचनाको आधारमा काँग्रेस पहिलो पार्टी बन्ने दावी उनले गरेका हुन्। नेपाली काँग्रेसका पूर्व केन्द्रीय सदस्य बालकृष्ण खाँडले आगामी फागुन 21 गते हुने निर्वाचनमा काँग्रेसका सबै नेता कार्यकर्ता एकताबद्ध भएर पार्टीका उम्मेद्वारलाई जिताउन आग्रह गरे। काँग्रेस नेतृत्वको सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाएको र काँग्रेस नेतृत्वले नै यसको सञ्चालन गर्ने भनाई उनको थियो। काँग्रेस लुम्बिनी प्रदेश निर्वाचन परिचालन समिति संयोजक राजु खनालले फागुन 21 हुने निर्वाचनपछि काँग्रेस नेतृत्वको सरकार बने मात्र जेनजी पुस्ताले उठाएको माग सम्बोधन गर्न सकिने बताए।